सभा 1 का श्री हर्क निङलेखुज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै प्रदेश सभा 2 का प्रदेश सभा सदस्य उम्मेद्वार श्री भक्त मेनाङ्गोज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
लिम्बुनीहरू सबै देखाउन। लिम्बुनीहरू। लिम्बू ड्रेस भनेर भनिदिनु। लिम्बू ड्रेस है बहिनीहरू। ल।
त्यस्तै लिम्बू विद्यार्थी मञ्चका केन्द्रीय सचिव मिक्सो शेर्माज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक आग्रह गर्न चाहन्छु। र म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु श्री एलपी सावा लिम्बूज्यू, त्यस्तै श्री देवकुमार थेवेज्यू, त्यस्तै ज्ञानु इम्बुङज्यू, त्यस्तै झलक सिंह धर्लामीज्यू, त्यस्तै श्री हिरा कुमार थापाज्यू, त्यस्तै किरण भट्टराईज्यू, त्यस्तै मङ्गल सम्मेखामज्यू, त्यस्तै भक्त मेनाङ्गोज्यू। यहाँको अत्यन्तै अत्यन्तै व्यस्तताको बावजुद पनि हाम्रो आतिथ्यलाई स्वीकार्दै यहाँसम्म आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, विशेष अतिथिको रूपमा यहाँ आसीन भइदिनु भयो। यहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो किराँत याक्थुङ चुम्लुङ, त्यस्तै गरेर याक्थुङ नाली फुङवा चुम्बोको तर्फबाट यहाँहरूलाई धेरै धेरै नोगेन भन्न चाहन्छु। र आदरणीय स्वयंसेवक मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, यो अगाडि बस्नुहुने दर्शकज्यूहरू जो हुनुहुन्छ, दर्शकज्यूहरू जो कुर्सीमा बस्नु भएको छ, कृपया कुर्सी खाली गरिदिनु होला। त्यहाँ हामी म्याट बिछाइदिन्छौँ र त्यो म्याटमा बसिदिनु होला। र कुर्सी अलिक पछाडि लान चाहन्छ हामी, पछाडिका दर्शकहरूलाई अलिकति अप्ठ्यारो भएको महसुस भयो हामीलाई। यो कुर्सी अलिक पछाडि हामी सारिदिन्छौँ र त्यहाँ म्याट बिछाइदिन्छौँ र त्यहाँ कृपया पलेटीमा बसिदिनुको लागि म आग्रह गर्न चाहन्छु।
यो म्याट चाहिँ देखाइदिनु।
उपर चाहिँ गरौँ न, उपर चाहिँ।
अगाडि पुग्नै सकिनँ।
र यो फेसन सोको कार्यक्रमपछि अब हाम्रो च्याब्रुङ नाच प्रस्तुत हुनेछ स्टेजमा र त्यो च्याब्रुङ नाचका लागि सम्पूर्ण च्याब्रुङ टोलीलाई स्टेजमा प्रवेश गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
दाजु देख्नु ए
यो अगाडिको त उयो होइन, त्यो यो सङ्केत
त्यो अगाडि ए हो त्यो कार्यक्रम चलाउने पुरा कलाकार हो। के पो यहाँ उको डोडामारी फाल्गुन नहुने भन्नुको होइन? अँ। भान्जाले नि हेर्दैछ, कसले? भान्जाले हेर्दैछ, बुहारीले हेर्दैछ, मोहन दाजुले हेर्दैछ, हजुर सलामले हेर्दैछ।
अलि माथि
नालीबुङ चुम्बो
र च्याब्रुङ टोली कृपया स्टेजमा प्रवेश गरिदिनु होला। अब हाम्रो यो फेसन, यो वेशभूषा प्रदर्शनी सकिएको छ र उहाँहरू बिदा हुँदै हुनुहुन्छ।
रिता चौकी, रिता चौकी छैन। ए 30 एमबी मैले किने, 30 रुपियाँ 30 एमबी, ए 100 एमबी किने सकिन आँट्यो होला।
यसपछि लगत्तै हाम्रो च्याब्रुङ प्रदर्शनी हुनेछ र अहिले हाम्रो आतिथ्यलाई स्वीकार्दै पाल्नुहुने शिवसताक्षी नगरपालिकाका मेयर श्री चन्द्र कुमार शेर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। श्री चन्द्र कुमार शेर्माज्यू। त्यस्तै शिवसताक्षी नगरपालिकाका उपमेयर श्री भोज कुमारी नेपालज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। श्री भोज कुमारी नेपालज्यू। अबको प्रस्तुति च्याब्रुङ प्रदर्शनी रहेको छ। यो च्याब्रुङ प्रदर्शनी रहिरहन्छ, च्याब्रुङ नाच भइ नै रहन्छ स्टेजमा र यो माइक्रोफोनबाट अन्य कार्यक्रमहरू प्रदर्शन भइरहने कुरा, चलिरहने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
कहाँ देखाइदियो लिम्बू पुरा केटालाई देखाइदिउँ भनेको। छैन दाजु।
र अझै पनि म भन्न चाहन्छु, यदि कोही पनि चासोक तङ्नाममा आउनुभएको छ, यहाँहरूले चासोकको प्रसाद यदि छुटाउनु भएको छ भने कृपया यो ग्राउन्डको दक्षिणपट्टिको स्टलमा गएर चासोक ग्रहण गरिदिनुको लागि, प्रसाद ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
लाइभ हो, लाइभ। ए लाइभ।
र हामी माझ
त कहिले आयो? आजै।
यो शिशिरको दाइ।
च्याब्रुङ टोली स्टेजमा प्रवेश गर्दैछ, कृपया ताली बजाएर स्वागत सम्मान जनाइदिनु होला च्याब्रुङ टोलीलाई। र अब यो च्याब्रुङ प्रदर्शनी भइरहँदा म यहाँ हाम्रो कार्यक्रमलाई पनि अगाडि बढाउन गइरहेको छु, किनभने हामीसँग समय छैन। आदरणीय सहयोगी दाताहरू, यहाँहरूको नामावली मैले अघि नै पढेर सुनाएँ। यहाँहरूलाई सम्मानका लागि हामीले कदर पत्रहरू तयार गरेका थियौँ। कदर पत्रहरू हामीसँग यहाँ छँदैछन् र यहाँहरूलाई आजको दिनमा हामीले कदर पत्रले सम्मान गर्न सकेनौँ। यो कदर पत्रको वितरण हामी आगामी दिनमा जब यो चुम्बोको आर्थिक आयव्यय प्रस्तुत गर्ने कार्यक्रम हुनेछ, उक्त दिनमा हामीले कदर पत्र यहाँहरूलाई प्रदान गरेर सम्मान जनाउने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु र केही असुविधा भएकोमा हामी क्षमा चाहन्छौँ। र अहिलेलाई यो चासोक तङ्नाम 2074 हामी किन यहाँ मनाइरहेका छौँ र सम्पूर्ण यहाँहरूलाई एकत्रित गरेर हामी यो खेल मैदानमा किन उपस्थित गराइरहेका छौँ भन्ने कुरा यस कार्यक्रमको औचित्यमाथि पुष्टि पारिदिनु हुनका लागि याक्थुङ नालीफुङवा चुम्बोका अध्यक्ष श्री बिरबल जबेगुज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।